आज चाहिँ हामी एयरपोर्टसम्म जाँदैछौँ। कोरियाको फ्लाइट छ दाइको। अनि यहाँ दाइले पेलेर झन्डै मरियो, ठिकै छ। यहाँ चाहिँ बहिनीले दाइलाई बिदाई गर्दै हुनुहुन्छ। यिनको टाइम भएछ। ल बाई बाई दाजु, राम्रोसँग जानु होला। हेलो गाइज, नमस्कार हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै पछिको भ्लग आयो, करिब 1-2 विक्स पछि। भ्लगलाई चाहिँ अलिकति त्यस्तै केही समस्या आएर कन्टिन्यू दिन सकिनँ। त्यही पनि युट्युब सर्ट्सहरू हालिरहेको थिएँ, हजुरहरूले भ्युज बढाइदिनु भयो, रियाक्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी एयरपोर्टसम्म जाँदैछौँ। त्यहाँ दाइ चाहिँ इपिएस पास गरेर आज कोरियाको फ्लाइट छ दाइको। अनि दाइलाई बिदाई गर्दै एयरपोर्टसम्म हिँडेको हामी चाहिँ दाइलाई बाई बाई भन्नलाई। अब यहाँ खदा किन्ने, अनि खदा किनेर डाइरेक्ट एयरपोर्ट जाँदाखेरि बाटोमा भेटौँला है त गाइस। ल गाइस, फाइनली हामी चाहिँ खदा किनेर हिँडिसक्यौँ, एयरपोर्टको बाटो लागिसक्यो। अहिले चाहिँ हामी कोटेश्वर चोकमा आइपुग्यौँ। यो राइटपट्टि चाहिँ रिङ रोड, अनि यो चाहिँ मादेशनबाट कोटेश्वर चोक आउनु भित्रको बाटो भयो। यतापट्टि रह्यो हाम्रो प्रहरी बिट कोटेश्वरको। हामी सिधै जानुपर्ने, त्यहाँ जाम रहेछ, अब भित्रको बाटो लाग्नु पर्ला। यहाँबाट अगाडि निस्किन्छ भित्रको बाटो। यो चाहिँ कोटेश्वर चोकको सपिङ गर्ने ठाउँ है गाइस। यो कपडाहरू के के, सुजहरू के के सपिङ गर्ने ठाउँ, बजार भनौँ न कोटेश्वरको। ए गाडीको भिड के यहाँ उता मेन रोडमा, रिङ रोडमा जाम धेरै हुन्छ, सबै यही बाटो छिर्छ। अनि काठमाडौँ सहरमा यस्तै हो, गाडीको चाप, मान्छेको चाप एकदमै बढी। तपाईँहरूलाई पनि थाहा होला, राजधानी हो नि त, तर यतिको चाहिँ हुनु पर्यो राजधानीमा होइन। अब लगभग एउटा घरबाट बाइक, गाडी, स्कुटर त्यसरी गन्यो भने मिनिमम एउटा घरमा 5वटा बाइक स्कुटर त नर्मली हुन्छ। अब त्यो गरेर काठमाडौँमा कति घर होला त? लाखौँ घरहरू छन्, करोडौँ मान्छे छन्। अनि त्यसरी त गाडीको चाप यति बढी भयो, यति बढी भयो, जति रोड 8 लेनको 10 लेनको रोड बनाउँदा पनि जाम हुन छोडेन। जति नै रोड बढाए पनि उता गाडीको चाप त्यतिकै बढिरहेछ। त्यही भएर काठमाडौँमा जाम चाहिँ कम हुने चाहिँ खासै सम्भावना चाहिँ म देख्दिनँ। यो हाम्रो तिनकुने चोक भयो। ठ्याक्क लकी रहेछौँ हामी, आउने बित्तिकै जाम पनि खोली पनि हाल्यो। तर धुलो एकदमै कम भएको छ अहिले। हाम्रो बालेन शाह मेयर साहबले चाहिँ यो धुलो सरसफाइ गर्ने गाडीलाई चाहिँ अब डेली चाहिँ नभनौँ, हप्तामा एकपटक जति चाहिँ यो भ्यालीभित्र, काठमाडौँ जिल्लाभित्र चाहिँ सफा गरिरहनुहुन्छ। त्यही भएर एकदमै धुलो चाहिँ अहिले कम भएको छ, पहिलाको तुलनामा त एकदमै कम, आकाश पातालकै फरक छ। अनि सरसफाइ र अनि यो रोडतिरको डेकोरेसन भयो, एकदमै दामी बनाउनु भएको छ फुटपाथहरू। हाम्रो नेपालको झन्डा देख्नुहुन्छ तपाईँहरूले।
भित्र छिर्दैछौँ। एकदमै राम्रो छ एयरपोर्ट एरिया चाहिँ। यहाँ देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि ट्याक्सी दाइले पेलेर झन्डै मरियो। ठिकै छ, एकदमै राम्रो छ। तपाईँले देख्न सक्नुहुन्छ बिरुवाहरू, रुखहरू अनि फुलहरूले डेकोरेट गरेको छ रोडको दुवैतर्फमा, एकदमै दामी छ। यहाँभित्र हाम्रो नेपालको शान, हाम्रो नेपाली झन्डा। यो हाम्रो नेपालको झन्डा देख्दाखेरि चाहिँ म नै छाती यत्रो ठुलो हुन्छ के, शिर उच्च हुन्छ, त्यस्तो खालको पावर छ हाम्रो नेसनल फ्ल्यागमा चाहिँ। जय नेपाल। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मान्छे पुऱ्याउन आउनेको भिड यति धेरै छ, यति धेरै छ, यति धेरै छ, छक्कै परिन्छ। आमामामा, बाप रे बाप, के भइरहेछ यहाँ। हाम्रो नेपाली युवाहरू चाहिँ कति चाहिँ विदेशी हुँदो रहेछ त, तपाईँले देख्न सक्नुहुन्छ मान्छेको भिड देख्दा पनि। अनि हामी चाहिँ अहिले पार्किङमा जाँदैछौँ, गाडी पार्क गर्ने। ए, यहीँबाट छिर्न दिँदो रहेछ त, नाइस। अब गाडी पार्क गर्ने, अब अहिले दाइसँग भेटेपछि फेरि भेटौँला है गाइज। ल गाइज, हामी चाहिँ बाइक पार्क गरिसकेर हिँडिसक्यौँ। अब हाम्रो दाइको खोजीमा यति धेरै भिडमा दाइलाई कहाँ खोज्ने हो त अब। यो चाहिँ हाम्रो TIA Tribhuvan international airport भित्र चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ भिड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब मान्छे पुऱ्याउन आउँदाखेरि आफ्नो मान्छेलाई भेट्न एकदमै कठिन छ, यति धेरै मान्छेको भिडमा कहाँ खोज्नु त। आमामामा, भिड त हाम्रो नेपाली युवाहरू यति धेरै विदेशी हुनुहुन्छ नि, तपाईँले यहाँको भिडहरू हेरेरै थाहा पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यति धेरै भिड छ। अब आफ्नो मान्छे खोज्नै गाह्रो छ। अब कहाँनिर हुनुहुन्छ दाइ, अब एक कल गर्नु पर्यो दाइलाई। हाम्रो सानो नानी पनि ब्युटी भएर आएको रहेछ।
यहाँ चाहिँ बहिनीले दाइलाई बिदाई गर्दै हुनुहुन्छ। अनि मुख्य कुरा त हाम्रो दाइलाई कोरिया जाँदै हुनुहुन्छ, धेरै धेरै बधाई तथा शुभकामना अनि शुभयात्रा हाम्रो दाइलाई नेपाल टु कोरिया। धेरै धेरै पैसा कमाउनु अनि आफ्नो फ्यामिलीलाई एकदमै धेरै खुसी राख्नु होला है दाइ।
ल हाम्रो दाइको चाहिँ इनको टाइम भएछ। ल बाई बाई दाजु, राम्रोसँग जानु होला हाम्रो दाइ। अब त्यही हो, उता गएपछि कल गर्नुहोस्, धेरै पैसा कमाउनु होला। ल इनको टाइम भइसक्यो दाइको चाहिँ 4 बजे इन हो, अहिले 3:45 भयो अनि हिँडिसक्नु भयो, अनाउन्स भइसक्यो। यहाँबाट सुरु रहेछ इनको लाइन चाहिँ। सबैजना यति धेरै हुनुहुन्छ बाहिर जाने। यो चेक इन चाहिँ B1बाट हुँदो रहेछ आज चाहिँ। दाइ चाहिँ अब भित्र चेक इन हुन लाग्नुभयो, बाई बाई नेपाल भन्दै भित्र छिर्न लाग्नुभयो दाइ चाहिँ, बाई बाई गर्दै हुनुहुन्छ। बाई बाई दाइ, सेफ फ्लाइट। यहाँ हाम्रो नाना भाइ अनि बहिनीहरूसँग चाहिँ नानीहरूसँग एयरपोर्टमा एकछिन सबै यहाँको राम्रो दृश्यहरू अवलोकन गर्ने अनि फोटोहरू खिचेर जाने कुरा भयो। अनि टोलीहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यो चाहिँ आउट हो, बाहिर जाने। अनि यहाँ चाहिँ भित्र एकदम राम्रो छ, गार्डनहरू बनाउनु भएको छ, एकदम थरीथरीको फुलहरू रोपिदिनु भएको छ, एकदमै राम्रो छ, एट्र्याक्टिभ छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देख्न सक्नु।
आज चाहिँ हजुरहरूले कोटेश्वरबाट एयरपोर्टसम्मको यात्रा अनि दाइलाई बिदाई गरेको दृश्यहरू देखिसक्नुभयो। अब आजको भ्लग निकै लामो भइसक्यो। अब चाहिँ हामी घरतर्फ लागिसक्यौँ। आजको लागि चाहिँ यति नै guys. I hope you guys like, share and subscribe. अनि यो भिडियो पुरा हेरेर आजको भ्लग हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट डाउन बिलो। अनि आजको लागि चाहिँ यति नै guys. Bye bye, have a good day.